सुशिला कार्कि जो पूर्व न्यायाधीश, पूर्व प्रधानमन्त्री, उहाँले दिनुभएको देशको निकास साँच्चै नै देश जल्दै गर्दा, देश बल्दै गर्दा र जुन अवस्था थियो नि, यसलाई सजिलैसँग शान्तिपूर्ण तवरबाट जसरी अवतरण गर्न सफल हुनुभयो उहाँलाई धन्यवाद दिनुपर्छ।
हजुर।
पक्कै पनि एकजना पत्रकारको विषयलाई लिएर मैले गाली अरूलाई गरेको होइन, मैले पत्रकारलाई गरेको भन्दै गर्दा चाहिँ उहाँले त्यो विवादास्पद तर्क र त्यो जुन विवादित भाष्य प्रयोग गर्नु त्यति न्यायोचित हो जस्तो लाग्दैन। किनकि मलाई चित्त बुझेन भने तपाईँले सोधेको प्रश्नको म उत्तर दिन्न के, म तपाईँसँग बोल्दिनँ भन्न सक्छु नि, त्यो उहाँले पनि भन्नुहुन्थ्यो।
हजुर, अवश्य।
तर उहाँले त्यति मात्रै नभएर रवि बालेन्द्र प्रचण्डसँग क्षमता छैन पनि भन्न भ्याउनु भयो नि।
हजुर।
त्यहाँ पत्रकारको कुरा कसरी आयो? पत्रकारलाई पात्र किन बनाउने? उहाँलाई थोरै चित्त दुखाइ होला, उहाँको स्वकीय सचिव, उहाँको सहयोगी गृहमन्त्रीलाई दिएको सिफारिस र उहाँले पाउनुभएको सेवा सुविधा फिर्ता, यो तिनटाले उहाँलाई चित्त दुखेको होला।
हजुर।
पक्कै पनि तपाईँ जतिको जिम्मेवार मान्छे, यो देश र जनतालाई न्याय दिने मान्छेले यस्तो अभिव्यक्ति दिनु चाहिँ गलत थियो र गलत भयो भन्ने कुरा मलाई लाग्छ।
ए भनेपछि त हर्क साम्पाङले सदन खोल्नु पर्यो, सदन खोल्नु पर्यो, सदन नखोलिकन झ्यालबाट छिरेर चोर बाटोबाट अध्यादेश किन लिएको भन्दै गर्दाखेरि सदन खुलेको अवस्था छ र ती अध्यादेशहरू पनि सदनमा पेश गरेको अवस्था छ। आजको सदन यहाँले कसरी हेर्नुभयो?
पक्कै पनि विधिको शासन, कानुनी राज, यसैलाई परिपालन गर्न सबैले आफ्नो कर्तव्य निर्वाह गर्ने थलो र जनगुनासो, जनताको माग सम्बोधन गर्ने थलो नै संसद हो। त्यो संसदलाई फेरि आवश्यक अनुसार चलाउनु पर्ने र सञ्चालनमा ल्याउनु पर्ने त जुन हाम्रो कानुनी नियम नै छ, त्यसैलाई टेकेर आज जुन संसद खुल्यो, अब हिजो अस्तिका अध्यादेशबाट आएका सबै अध्यादेशहरू त्यो चाहिँ छलफलको विषय र पासको लागि राष्ट्रिय सभामा पठाउनु पर्ने अवस्था पनि हुन्छ र त्यसको लागि पनि यो संसद खुल्नु चाहिँ महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि हो जस्तो लाग्छ।
हुन्छ।
अब बजेट भाषणको समय र बजेट विनियोजनको कुरा त्यो मात्रै नभएर बजेटमाथिका पनि केही क्रिया प्रतिक्रियाहरू त्यहाँ समायोजनका कुराहरू हुन्छन्, त्यसका लागि पनि संसद अपरिहार्य हो।
अब आजको सदनमा लगभग हर्क साम्पाङले 2 मिनट बोल्नुभयो। यहाँले हेर्नुलाई कस्तो लाग्यो उहाँको बोली? भन्छन् नम्र बोलीमा तिखो प्रहार गर्नुभयो भनिराखेको अवस्था छ।
यस्तो हो, पक्कै पनि उहाँले बाहिर बोल्ने र संसदमा बोल्नेमा चाहिँ अलिकति मर्यादित ढङ्गले प्रस्तुत भएको त पाइयो नै।
पहिला पनि अहिले पनि होइन?
जहाँसम्म लाग्छ संसदीय अभ्यासभित्र कहिलेकाहीँ लाग्छ ओहो कस्तो पाको, कस्तो कटिलो र कस्तो परिपक्व ढङ्गले प्रस्तुत हुनुभयो भन्ने लाग्छ। कहिलेकाहीँ उहाँका अभिव्यक्ति र उहाँका प्रस्तुति आउँदाखेरि ऐतेरिका जनताको माग सम्बोधन गर्न यस्तो किन क्षुद्र होला, किन यस्तो चाहिँ छुच्चो स्वभाव होला भन्ने पनि लाग्छ। पक्कै पनि आज सुरु भयो, यसलाई निरन्तरता दिँदै जुन सद्भावका साथ कुरा अगाडि बढेको छ नि, सकारात्मक छ जस्तो मलाई लाग्छ।
अब हर्क साम्पाङको बोली उहाँनिर धेरै कोही बेला धेरै विज्ञ विज्ञ लिएर उहाँले अन्तर्क्रिया कार्यक्रमहरू गर्नुहुन्छ। काठमाडौँ अहिले संसद जितेर आइसकेपछि विज्ञ विज्ञ व्यक्तिहरू बोलाएर उहाँले अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्नुभयो। विज्ञहरूको सल्लाह लिने सन्दर्भमा पनि उहाँले कुरा गर्नुभयो। अब सदनमा जाँदाखेरि उहाँको बोली अब त्यस्तै तरिकाको हुन्छ, कति नम्र तरिकाले, शालीन तरिकाले, चटिलो चटिलो चाहिँ उहाँले चाहिँ वक्तव्यहरू दिनुहुन्छ। अब बाहिर आयो भने उहाँको फेसबुकको स्ट्याटस हेर्ने हो भनेदेखि यो मान्छे त होइन कहाँ अर्कै ग्रहदेखि आएको हो कि के जस्तो पार दिनुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त भित्र छिरिसकेपछि भनेपछि र विज्ञ व्यक्तिहरूसँग बसेर बोल्दै गर्दाखेरिको?
सबैभन्दा पहिला त तपाईँले अहिले उठाउनु भएको कुरा यति महत्त्वपूर्ण र चोटिलो कुरा छ कि उहाँ संसद पस्ताको प्रस्तुति र बाहिर बोल्दै गरेको प्रस्तुतिमा उहाँ पात्र एउटै होइन, पात्र नै एउटै होइन कि
ए पात्र एउटै होइन,
त्यसरी बोल्नुहुन्छ, बस त्यसरी बोल्नुहुन्छ।
तर ब्याक ओ राइट
किनकि एउटै पात्र भए त्यस्तो हुँदैन,
होइन कि जस्तो हुँदैन थियो कि
हुँदैन नै, तर यहाँ भइदियो। त्यो चाहिँ जानी जानी उहाँले बाहिर त्यति बोलिरहनु भएको छ कि जस्तो लाग्दैछ मलाई। उहाँको अहिलेको प्रस्तुति देख्दाखेरि जानी जानी बुझी बुझी के मैले बोल्नु हुँदैन तैपनि म बोलिदिन्छु भनेर।
बोलिदिन्छु।
अन्यथा देश र जनताका मागहरू सम्बोधन गर्ने थलो पनि संसद हो। देश र जनताका जुन भावनाहरूलाई कार्यान्वयन गराउने थलो पनि संसद हो। संसदमा मर्यादित हुनु नै सबैभन्दा ठुलो कमाइ हो।
संसदमा मर्यादा त्यति हुनैपर्छ।
हजुर,
हिजोको हामीले अभ्यासहरू हेर्दै गर्दाखेरि, हिजोको इतिहास हेर्दै गर्दाखेरि संसदको हेर्नु त कुर्सी भाँचा भाँच, माइक फाला फाल, कुट्टा कुट।
त्यो चाहिँ यस्तो हो, हिजो के थियो भने हिजोको अवस्था राम्रो थिएन, हिजोको व्यवस्था राम्रो थिएन, हिजो जुन भइरहेका कुराहरूमा टिकट टिप्पणी र गलत म्यासेज गएको थियो भन्ने कुरा त हामीले बुझिसकेका छौँ। अब हिजोको अवस्थालाई हामीले फेरि चित्रण गर्दै हिजोको अवस्थालाई चाहिँ नि फेरि तर्क गर्नु त्यति न्याय सङ्गत हुन्छ जस्तो मलाई लाग्दैन। यस कारणले कि हिजो गलत भएकै कारणले आज राम्रो र चाहिँ सही मार्गदिशा दिनको लागि युवा नेतृत्व, युवा जोस, युवा जागर, चेतनशील नागरिकलाई संसद बनाएर पठाउनकै लागि युग परिवर्तनको नारा लगाएको।
अब यहाँनिर कोही सांसद चाहिँ बाहिरको पात्र अर्कै हो कि भित्रको पात्र अर्कै हो कि जस्तो देखिने।
हजुर
अब त्यो यहाँले भन्नुभयो जानी जानी बोलेको हो कि या त अन्जानमा बोलेको हो कि। अब रासोपाको कुरा गर्ने भनेदेखि अब 2 दिन अगाडि मात्रै उहाँको लगभग 2 दिनको प्रशिक्षण कार्यक्रम सकिएको अवस्था छ।
हजुर,
त्यहाँनिर रवि लामिछानेले दिएको, त्यहाँनिर बोलेको, त्यहाँ आफ्नो सांसदलाई प्रशिक्षण दिएको शब्द बोल्ने हो भनेदेखि यस्तो तरिकाले दिनुभयो कि लगभग हेर्ने हो भनेदेखि 4-5 क्लासमा बच्चाहरूलाई पढाउँदाखेरि पनि त्यस्तो तरिकाले आदेश दिइँदैन अहिलेको अवस्थामा। त्यो तरिकाले दिनुभयो, चटिलो तरिकाले, गकिलो तरिकाले, व्यक्ति तोकेरै चित्त दुखाए पनि दुखाउनुहोस्, तपाईँलाई दुखाउनै पर्छ पनि भन्नुभएको अवस्था छ।
त्यसलाई
यसलाई चाहिँ कसरी हेर्नु पर्यो उहाँको विषयमा चाहिँ? ल हेर्नुहोस् त।
सबैभन्दा पहिला एउटा रासपाका सभापति भनेको रासपाको मात्रै अभिभावक नभएर, 182 जना सांसदको मात्रै अभिभावक नभएर समग्र 3 करोड नेपालीको अभिभावक भएको कारणले पनि रासपाका नेता कार्यकर्ताले गरेका कमी कमजोरी र विवादास्पद तर्क या त त्यहाँ सङ्कीर्ण शब्दहरू, केही तुच्छ वचनहरू र केही बोल्दै गर्दाखेरि त्रुटि भएका शब्दहरूलाई पनि मुछाउनु भएको छ उहाँले, मिसाउनु भएको छ उहाँले, कि जे जे भए पनि त्यसको जस अबजस कसले लिनुपर्छ? रासपाले। त्यसको अबजस खाने कसले हो? रासपाले।
रासपाले।
त्यहाँ जुन सांसदले गल्ती गर्यो भने पनि भाइदार रासपा, जुन व्यक्तिले गल्ती गर्यो भने पनि भाइदार रासपा। त्यस कारणले यहाँ अहिले सिङ्गो रासपाले बोलेको हुने भएको कारणले सांसदले होस् या त मन्त्रीले अभिभावकत्व ग्रहण गर्न सकेन भने नागरिकलाई न्याय दिएको मूल्य र मान्यता रहने छैन। नागरिकलाई न्याय दिनकै लागि सभ्य भाषा बोलिदिँदा के फरक पर्छ भन्ने एउटा अभिव्यक्ति हो।
अभिव्यक्ति
र अर्को चाहिँ के हो भने सांसद हुनुको उपलब्धि अरूलाई दासत्व दिनु पनि त होइन होला नि त।
होइन,
हामी त्यसैको विरुद्ध बोलिरहेको, हामी त्यसैको विरुद्ध चाहिँ लडिरहेको।
हो।
त्यस कारणले पनि ती कुराहरू आउनु हुँदैन, ती कुराहरू हुँदैन। हामी सांसद, मन्त्री र रासपा सिङ्गो पार्टीलाई पनि जोगाउनको लागि र देश र जनतालाई न्याय दिनको लागि पक्कै पनि विधिको शासन, कानुनी राजभित्र रहेर सिस्टममा बस्नुपर्छ भन्ने नै हो।
अब यो रवि लामिछानेकोले दिएको, त्यहाँनिर प्रशिक्षण दिएको र रासोपाको सांसदहरूको उहाँहरूको गतिविधि, धेरैको नभने केही व्यक्तिहरूको गतिविधि, उहाँहरूको वक्तव्य हेर्ने हो भनेदेखि त जति उहाँहरूलाई प्रशिक्षण दिँदाखेरि पनि नपुग्ने जस्तो अवस्था देखियो नि।
हजुर, हजुर
योभन्दा पहिला नै जब उहाँहरूले शपथ ग्रहण गर्नुभन्दा अगाडि नै उहाँले दिएको 2 दिनको प्रशिक्षण कार्यक्रम होइन, कार्यक्रम अब आएका छन् त्यहाँनिर, अब नबुझ्ने नजान्ने त आएका छैनन्, विभिन्न क्षेत्रबाट आउनुभएको छ, कोही समाजसेवी गरेर आउनुभएको छैन, कोही व्यवसायी हुनुहुन्छ, कोही कलाकार हुनुहुन्छ, कोही पत्रकार हुनुहुन्छ, विभिन्न क्षेत्रबाट आउनुभएको अवस्था छ।
हजुर,
अब पहिले पनि रवि लामिछानेले भन्नुभएको थियो, तपाईँहरू हिजो जुन ठाउँबाट आउनुभएको थियो त्यो ठाउँलाई भुल्नुहोस् र अहिले कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँलाई समातेर त्यसलाई सम्झेर तपाईँहरू काम गर्नुहोस्, त्यसलाई सम्झेर तपाईँले वक्तव्यहरू दिनुहोस्, त्यसलाई सम्झेर बोल्नुहोस्, त्यसलाई सम्झेर बोल्नुहोस् भनिराख्नु भएको थियो। अब हिजो पनि त्यही वाक्य बारम्बार दोहोऱ्याउनु पर्ने, हिजो पनि त्यति गर्न सक्नु भएन भने तपाईँहरूको लागि बाटो खुल्ला छ, तपाईँहरू जान सक्नुहुन्छ सम्म भन्नुभएको हो। हिजो पनि भन्नुभएको र आज पनि त्यही भनिबस्नुपर्ने, बारम्बार त्यही शब्द दोहोऱ्याइबस्नु पर्ने।
पक्कै पक्कै पनि एउटा कुरा के हो भने जुन चोटिलो शब्द दियो भने, कटिलो शब्द आयो भने उहाँहरूलाई स्मरण गर्न सजिलो हुन्छ र सम्झिरहन सक्नुहुन्छ भनेर चोटिलो शब्द पनि दिएको हो एउटा। र अर्को चाहिँ के हो भने कर्तव्य निर्वाह गर्दै गर्ने सवालमा पक्कै पनि हिजो कोही अभियन्ता भएर आए, कोही एउटा व्यापारी भएर आए, कोही एउटा सामाजिक प्राणी बनेर आए, कोही राजनीतिकै गरेर आए, कोही काङ्ग्रेसबाट आए, कोही एमालेबाट आए, कोही माओवादीबाट आए, कोही विभिन्न दलसँग आस्था राख्ने टिमबाट आए, जो जो जहाँ जहाँबाट आए पनि अहिले सबै रासपाका नेता कार्यकर्ता, जो रासपाका नेता कार्यकर्ताले रासपाकै भावना अनुरूप काम गरेन भने त्यहाँ अन्याय भएको मानिनेछ, अन्याय भएको बुझिनेछ जस्तो मलाई लाग्छ।
आए, आए, नेता कार्यकर्ता,
त्यस कारणले रवि लामिछानेले प्रशिक्षणको दौरानमा जुन अभिव्यक्ति अभिभावकत्व ग्रहण गर्दै दिनुभयो त्यो पक्कै पनि देश र जनतालाई सम्बोधन गर्नुभएको भन्ने मलाई लाग्छ।
हजुर।
त्यसका लागि चाहिँ पक्कै रासपाका सभापतिले रासपाका सांसद मन्त्रीहरूलाई दिनुभएको दिशानिर्देश नै अहिलेको मूलभूत उद्देश्यभित्र पर्छ। त्यो चाहिँ अहिले केही पात्र सांसदहरूलाई भन्दा पनि समग्र सबै नेतृत्वदायी भूमिका निर्वाह गर्ने रासपाका सम्पूर्ण टिमलाई नै यो प्रशिक्षण अति आवश्यक भएर दिएको भन्ने बुझ्छु म।
अब यो भन्दै गर्दाखेरि जस्तै रवि लामिछानेले हिजो उठाउनु भयो, जति उहाँले भन्नुभएको छ, हिजोका दलका इतिहास पनि उहाँले सम्झाउनु भयो, हिजो दल गरेका, दलहरूले गरेका दुःख पाएका, उहाँहरूले गरेका सङ्घर्षको कुराहरू पनि उहाँले सम्झाउनु भयो, त्यो पनि सम्झिनु भयो।
पक्कै
उहाँहरूले यस्तो दुःख गर्नुभएको थियो, यस्तो दुःख गरेर ल्याउनु भयो, यसरी आउनुभयो। हामीले त आज दुःखै गर्नु परेको छैन, उहाँहरूले ल्याएर दुःख गरेर ल्याएको एउटा व्यवस्थामा, जग बसालेको व्यवस्थामा हामी त्यो व्यवस्थालाई अवस्था फेर्नको लागि मात्रै हामी आएको, तर त्यो अवस्था पनि हामीले फेर्न सकिएन भनेदेखि हामी जति नालायक, हामी जति ऊ जति कोही पनि हुँदैन। र हामीले 10 वर्ष, 20 वर्ष, 15 वर्षमा होइन, हामीले 5 वर्षमै गर्नुपर्छ पनि भन्नुभएको अवस्था। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ उहाँले? हो, केही व्यक्तिहरू त्यति गर्दै गर्दाखेरि केही व्यक्तिहरूले नराम्रो गर्नुभयो होला, कोही भ्रष्ट हुनुभयो होला, कोही विभिन्न उहरूमा मुछिनु होला, काण्डहरूमा मुछिनु भयो होला, तर सबैले त्यो गरेको छैन, कतिले राम्रो गर्नुभएको छ, उहाँहरूको दुःख सङ्घर्षको कुरा पनि गर्नु। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
सुन्नुहोस्, मैले तपाईँहरूकै मिडिया मार्फत पटक पटक भन्दै गरेका कुराहरू नै हिजो रवि लामिछानेले दिनुभएको त्यो जुन कार्यक्रमको सम्बोधनमा पाएको छु। त्यही कुरा के हो भने काङ्ग्रेस, एमाले, माओवादी या त राप्रपा कुनै पनि दलमा भएका सबै नेता कार्यकर्ता भ्रष्ट थिएनन् र भ्रष्ट होइनन्।
थिएनन्, होइन,
तर भ्रष्ट र चाहिँ अनियमितता, विकृति, विसङ्गतिको विरुद्ध आवाज उठाउन सकेनन्, गल्ती उनीहरूको त्यति मात्र हो। तर त्यत्तिकै भरमा तिमीहरूको योगदानै छैन, तिमीहरूले केही पनि गरेनौ भनेर टिका टिप्पणी गर्नु पनि न्यायोचित होइन।
होइन,
यस कारणले कि साँच्चै नै विधिको शासन, कानुनी राजका लागि भनेर 46 सालको आन्दोलन काङ्ग्रेस एमाले नै गरेको हो, 62-63को आन्दोलन काङ्ग्रेस एमाले नै गरेको हो।
हो,
जो जनआन्दोलनबाट आएको परिवर्तन अवस्थालाई, त्यो व्यवस्थालाई संस्थागत गर्दै देश र जनतालाई न्याय दिनु पर्थ्यो। बिचमा बिचौलियाको राजलाई संस्थागत गर्दै नागरिकलाई अन्याय गरेकै कारणले अहिले यो अवस्था आएको हो। त्यसलाई हामीले पनि क्यास गर्न सकेनौँ भने यसको भागीदार हामी नै हुने हो नि त। त्यति सजिलो छैन, पक्कै हो।
छैन।
किनकि यता पञ्चायत ढाल्ने बेलामा प्रजातन्त्रवादीहरू एउटा मै हुँ त्यो पात्र जो सदर प्रहरी तालिम केन्द्रको नजिकैबाट बग्ने ढलमा चोप्पल लिएर निक्लिनु परेको पात्र।
पात्र।
कस्तो व्यवस्था थियो होला, कस्तो अवस्था थियो होला, कस्तो क्रूरता थियो होला भन्नुहोस् न। ढलमा पस्नु पर्ने मैले परिवर्तन माग्दा त्यसरी ल्याएको व्यवस्था त हो नि त।
माग्दा।
अहिलेको रासपामा प्रवेश गर्नुहुने सांसद या त त्यहाँ प्रवेश गरेर राजनीति गर्दै गर्नुहुने नेता कार्यकर्ता, एक त उहाँहरूको उमेर, अर्को त उहाँहरूको राजनीतिक जीवन के छ, दुइटै छैन।
छैन।
62-63 को आन्दोलनमा 19 दिन लडेर 19 दिन पटक पटक कुटाइ खाएको पात्र म, उहाँले त्यो भोग्नु भएको छ, उहाँले त्यो खानुभएको छ, उहाँले त्यो गरेर लिएर आएको व्यवस्था हो होइन नि।
छैन। होइन।
तर उहाँहरूले अब जनतालाई न्याय दिनको लागि पक्कै पनि विधिको शासन कार्यान्वयन गराउनको लागि भ्रष्टाचार, विकृति, विसङ्गति, अन्याय, अत्याचारको अन्त्य गर्नको लागि हरेक ठाउँमा सुध्रिएर सचिएर साँच्चै नागरिकको माग सम्बोधन गर्नको लागि चाहिँ अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। जो आफैमा सभ्य हुन सकिएन भने, आफैमा आचरण सुधार्न सकिएन भने, आफैमा चेतना विकास भएन भने सम्भव छ? पक्कै पनि सम्भव छैन।
छैन।
त्यस कारणले पनि कमी कमजोरीलाई चाहिँ सुधार्नुपर्छ। अवस्थालाई चाहिँ अहिले क्यास गर्नको लागि पनि उहाँहरू पनि सच्चिनुपर्छ, सुध्रिनुपर्छ र देश विकासमा अग्रणी भूमिका खेल्नुपर्छ
उहाँहरूले।
एकदमै।
अब उहाँले भन्नुभयो जुन यो सांसदको लोगोको ट्याग लगाइएको छ त्यो लोगोको ट्याग एउटा कोटको कुनामा लगाएको तपाईँहरूले यति हलुका नसम्झिनुहोस् र तपाईँहरूले हरेक कुराहरूमा हरेक कामहरूमा तपाईँहरूले एउटाले बोलेको बोलीले वक्तव्यले गर्दाखेरि भोलि गएर जुन हामीलाई भोट दिएर पठाउनु भएको छ ती व्यक्तिहरूलाई असर नपरोस्। हामीलाई भोट दिँदाखेरि ती व्यक्तिहरूले कसलाई भोट दिएका छन्, काङ्ग्रेसले का एमालेका माओवादीका रासोपाले सबैले दिएका छन्। उनीहरूले आफ्नो घर नभएर होइन, आफ्नो घर भएर पनि हामीलाई यसले केही गर्छ भनेर हामीलाई भोट दिएर पठाएका छन्। ती व्यक्तिहरूलाई भोलि गएर तपाईँ हामीको वक्तव्यले र तपाईँ हामीले गरेको कामले गर्दाखेरि उनीहरूलाई असर नपरोस् र भोलि गएर तेरो नेताले हिजो त मेरो पार्टीमाथि फलानालाई भोट दिएको थिइस् के देखिस् त भनेर उहाँहरूले भन्दाखेरि मेरो नेताले मेरो पार्टीले यस्तो गरेको छ भनेर चाहिँ छाती फुलाएर उहाँले गर्वको साथ भन्न सक्ने गरीलाई हामीले काम गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। के लाग्छ यहाँलाई उहाँले यो भनिराख्दाखेरि? यो बारम्बार नेताहरूलाई नेता बनेर सांसद बनेर यत्रो गरिमै पदमा बसिसकेपछि त्यति पनि थाहा नहुने हो त? त्यति पनि भनिबस्नुपर्ने हो?
यस्तो पक्कै पनि तपाईँले उठाउनु भएको कुरा महत्त्वपूर्ण कुरा छ र जो सभापति रवि लामिछानेले दिनुभएको जुन अभिव्यक्ति छ त्यसमा त त्यो सम्मान योग्य छ। यस कारणले कि जो अभिभावक, एकछिन हजुर,
सम्मान योग्य छ। तर म मेरो प्रश्न यहाँनिर एउटा सांसद भनेर आइसकेका व्यक्तिहरूलाई त्यति पनि भन्नुपर्ने हो?
पक्कै पनि त्यही कुरामा म तपाईँलाई उत्तर दिँदै थिएँ। हिजो सांसद बन्नुभन्दा अगाडि केही पात्रहरूको बारेमा हामी नाम तोकेर भन्नु हुँदैन। केही पात्रहरू त्यस्तो अवस्थामा हुनुहुन्थ्यो जो अहिले म छु। केही व्यक्तिहरू त्यस्तो ठाउँमा हुनुहुन्थ्यो जो मैले गरेको भोलिन्टियर काम गर्दै हुनुहुन्थ्यो।
गर्दैन।
केही त्यस्ता पात्रहरू जो हुनुहुन्छ उहाँहरूले राजनीतिक जीवन त्यति नजिकबाट खारेर निहालेर हेर्नुभएको थिएन। पक्कै पनि हिजोको झुटको खेतीमा फरक मत राखेर तर्क गर्नेहरूलाई आज सच्चा दिलले सत्य बोल्दाखेरि पच्दैन।
पस्दैन।
तर अवस्था के छ भने झुट बोल्नु पनि भएको छैन, त्यहाँ खरो स्वभाव पनि ल्याउनु भएको छैन, यहाँ विकास नगरी भएको छैन, निकास नदी भए पनि छैन।
भएको छैन। छैन।
त्यो पक्कै पनि तपाईँ अहिले भन्दै गर्नुभएका कुरामा संसदलाई यति कुरा नै सिकाउनु पर्ने हो भन्दै गर्दा यो संसदलाई मात्रै होइन, संसदमा बसेर सबै संसदलाई राखेर पार्टी सभापतिले बोल्दै गर्नुभएका कुरा चाहिँ त्यो संसदबाट तल्लो क्षेत्रीय लेभलसम्म, क्षेत्रीय लेभलबाट प्रदेश लेभलसम्म, प्रदेश लेभलबाट जुन स्थानीय लेभलसम्म सबैले यो अडियो भिडियो सुनुन् र सबैलाई हो भन्ने हिसाबले दिनुभएको हो। यसलाई हामीले त्यसरी पनि नबुझौँ, यो सांसदलाई मात्रै प्रशिक्षण दिएको होइन। सांसदलाई दिएको प्रशिक्षण नै सांसदले तल्लो लेभलसम्म ल्याउने भएको कारणले पनि अति जरुर छ।
अब यो भन्दै गर्दा हजुर
अब अहिले तपाईँले उठाउनु भएको पक्कै सांसद त चेतनशील छन्, पर्दैन भन्ने पनि हो, तर एक एकजनालाई पढाएर सम्भव हुँदैन।
हो हुँदैन।
सबैलाई पढाउनको लागि कहाँ पढाउने त भन्दा यो प्रशिक्षण कार्यक्रमहरू भनेको यस्तो चिज हो, हरेक ठुला अफिसहरूले जुन वर्षमा एउटा दुईटा यस्ता कार्यक्रमहरू ल्याउँछन्, आउँछन् पनि, हुन्छन् पनि।
तर कतिपयले त यो पनि भनिराख्नु भएको अवस्था छ, अब यस्तै पारा हो भनेदेखि त राजसभाको सांसदहरूलाई महिनामा एकचोटि चाहिँ नि यसरी नै प्रशिक्षण कार्यक्रम दिनुपर्ने अवस्था छ है पनि भनिराखेका छन्।
हजुर,
ल हेर्नुहोस् त, यसलाई के भन्ने, यसलाई चाहिँ अब सुझाव भन्ने कि यसलाई उहाँ
यस्तो हो, विपक्षले त यस्तो गर्छन्, यस्तो विपक्षका कुरा त हामी नगरौँ, किन भन्दा कसैका बारेमा कुरा गर्नेहरू आफै सिद्धिएर जिरो भइसके के कुरा गर्नु उनीहरूलाई?
जिरो भइसक्यो,
हाम्रो विज्ञापन गरिदिनु, अब किन गरिदिनु उनीहरूलाई विज्ञापन हामीले? यस कारणले नगरौँ कि उहाँहरू सचिएर सुध्रिएर राम्रै भइदिएको भए आज रासपा आउँदैन थियो।
आउँदैन थियो,
उहाँहरूको कारणले गर्दा रासपा जन्मियो, उहाँहरूको कारणले रासपा मौलायो, उहाँहरूको कारणले रासपा दुई तिहाईमा छ। अब उहाँहरूले दिएको सुझाव र सल्लाह के लिने, किन लिने, आवश्यक छ त?
आवश्यकै छैन।
रह्यो हाम्रा नेता कार्यकर्ता रासपामा जो जो भएका नेता कार्यकर्ताहरू र रासपामा जानेहरू भित्र रवि लामिछानेले कति सजिलोसँग भनिदिनु भयो, काङ्ग्रेसको भोट पनि हामीले पाएका छौँ, एमालेको भोट पनि हामीले ल्याएका छौँ, माओवादीको भोट पनि हामीसँग छ, राप्रपाको भोट पनि हामीले लिएको हो।
ल्याएका छौँ।
सबैको भोटबाट हामीले चुनाव जितिसकेपछि हामीले रासपाको स्वभाव देखाउनु हुँदैन भने, बुझ्नुभयो नि? हामी सबैको प्रतिनिधित्व गर्ने रासपा भनेर हामी जानुपर्छ भने कि, बुझ्नुभयो नि? सबैको प्रतिनिधित्व गर्ने रासपा, रासपाको स्वभाव देखायो भने त उनीहरू सर एउटा भइगयो।
प्रतिनिधि भइगयो,
सबैको प्रतिनिधित्व गर्ने भएपछि चाहिँ बृहत रासपा भयो के त्यो।
राष्ट्र
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपालाई समेट्न सफल भएको बृहत रासपा, मन मस्तिष्कदेखि स्वतन्त्र रासपा, विचारले पनि परिवर्तित स्वतन्त्र रासपा।
राष्ट्र।
त्यस कारणले हिजोको विकृति, विसङ्गति र व्यतिथिलाई अन्त्य गर्दै विधिको शासन सञ्चालन गर्नको लागि यो रासपा प्रतिनिधित्व गर्ने अहिलेको सांसदहरूलाई आफू पनि सचिएर समाज सच्याउनु छ, आफू परिवर्तित भएर समाज परिवर्तन गराउनु छ। त्यस कारणले पनि आमूल परिवर्तनको सम्भाग साँच्चै रासपाका सांसदहरूले आफूले अरूलाई प्रशिक्षण दिनुपर्ने समय आइसकेको छ। त्यस कारणले आफू सही ट्र्याकबाट अगाडि बढ्न सबैलाई आग्रह।
अब यो भन्दै गर्दाखेरि अब यहाँनिर पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीशको कुरो आइरहेको छ होइन, धेरै टिका टिप्पणी पनि आयो र उहाँले स्पष्टीकरण पनि दिइसक्नु भएको अवस्था छ।
हजुर हजुर
जुन पत्रकार दिवाकर शाहले उहाँलाई आमा भनेको कुरालाई लिएर धेरै नेगेटिभ पोजिटिभ अभिव्यक्तिहरू पनि आयो। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँले त भनिसक्नु भएको अवस्था यहाँले हेर्नु पनि भयो होइन, मेरो त व्यक्तिगत व्यक्ति पत्रकार व्यक्तिलाई चाहिँ मैले यस्तो भनेको, कसैलाई होइन, सबैलाई होइन, उहाँले मलाई धेरै खेदो खनेको थियो, कति मलाई खेदो खनेको थियो, त्यो भएकोले भन्नु। तर एउटा त्यत्रो गरिमय पदमा सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय प्रधानमन्त्री भइसकेको व्यक्तिले एउटा साधारण पत्रकारसँग यस्तो इख लिनु, यस्तो रेसिपी लिनु कतिको औचित्य लाग्छ यहाँलाई?
सबैभन्दा पहिला सुशिला कार्कि जो पूर्व न्यायाधीश, पूर्व प्रधानमन्त्री, उहाँले दिनुभएको देशको निकास, साँच्चै नै देश जल्दै गर्दा, देश बल्दै गर्दा र जुन अवस्था थियो नि, यसलाई सजिलैसँग शान्तिपूर्ण तवरबाट जसरी अवतरण गर्न सफल हुनुभयो उहाँलाई धन्यवाद दिनुपर्छ।
हजुर
पक्कै पनि एकजना पत्रकारको विषयलाई लिएर मैले गाली अरूलाई गरेको होइन, मैले पत्रकारलाई गरेको भन्दै गर्दा चाहिँ उहाँले त्यो विवादास्पद तर्क र त्यो जुन विवादित भाष्य प्रयोग गर्नु त्यति न्यायोचित हो जस्तो लाग्दैन। किनकि मलाई चित्त बुझेन भने तपाईँले सोधेको प्रश्नको म उत्तर दिन्न के, म तपाईँसँग बोल्दिनँ भन्न सक्छु नि, त्यो उहाँले पनि भन्नुहुन्थ्यो।
हजुर, अवश्य।
तर उहाँले त्यति मात्रै नभएर रवि बालेन र प्रचण्डसँग क्षमता छैन पनि भन्न भ्याउनु भयो नि।
हजुर।
त्यहाँ पत्रकारको कुरा कसरी आयो? पत्रकारलाई पात्र किन बनाउने? उहाँलाई थोरै चित्त दुखाइ होला, उहाँको स्वकीय सचिव, उहाँको सहयोगी गृहमन्त्रीलाई दिएको सिफारिस र उहाँले पाउनुभएको सेवा सुविधा फिर्ता, यो तिनटाले उहाँलाई चित्त दुखेको होला।
हजुर।
पक्कै पनि तपाईँ जतिको जिम्मेवार मान्छे, यो देश र जनतालाई न्याय दिने मान्छेले यस्तो अभिव्यक्ति दिनु चाहिँ गलत थियो र गलत भयो भन्ने कुरा मलाई लाग्छ।
ए भनेपछि त त्यो त उहाँको त जुन उहाँले नियुक्ति गर्नुभएको उहाँको स्वकीय सचिव जुन श्रेष्ठज्यू राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउनु भएको थियो र पूर्व गृहमन्त्री ओमप्रकाश अर्याललाई चाहिँ राष्ट्रिय सभामा पठाउन खोज्नु भएको थियो, त्यो खारिजीको यसको चाहिँ
हजुर हजुर हजुर, त्यो भित्र भएको कुण्ठा यही नै हो जस्तो मलाई लाग्छ। नत्र त्यसरी त्यो पत्रकारको नाम लिएर यसरी रिसाएर आवेशमा आउनु पर्दैन थियो।
यसकै प्रतिशोध
रवि र बालेनसँग क्षमतै छैन भन्दै गर्दा विश्वले रवि र बालेनलाई तारिफ गर्न थालेको समाचार धेरै पाइन्छ। कसैलाई चित्त नबुझ्ला, नबुझाउनु नि पाइयो, कसैलाई मन नपर्ला, मन नपराउनु नि पाइयो।
पाइयो।
तर विश्व बजारले बालेन र रवि जस्ता पात्र खोजिरहेको छ र बोलिरहेको छ।
अब उहाँले त
उहाँहरू चाहिँ केही गर्न सक्ने क्षमतै नभएको, उहाँ चाहिँ महान क्षमता भएको भन्ने खालको भाष्य निर्माण गर्नुभएको छ नि उहाँले। त्यहाँनिर नै उहाँको गलत छ भन्ने मैले बुझ्छु। तर अब जे भयो नि देशलाई निकास दिइसक्नु भएको मान्छे र देशमा दुई दुईवटा चाहिँ नि सम्माननीय पद पाइसक्नु भएको मान्छे, जो सम्मानित व्यक्तिले बोलेका अभिव्यक्तिलाई लिएर धेरै टिका टिप्पणी नगरौँ।
तर यो
पक्कै पनि तपाईँ जतिको लेभलमा पुगेको मान्छेले यस्तो अभिव्यक्ति दिनु चाहिँ नागरिकको पक्षमा चाहिँ न्यायोचित होइन।
तर यो रहेछ नि त सर, जस्तै तपाईँले यो भन्दै गर्दाखेरि उहाँले भन्नुभयो होइन, तर हिजो सामान्य पूर्व प्रधानमन्त्री सुशिला कार्कीज्यू उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि, बालवाला प्रधानमन्त्री हुँदै गर्दाखेरि हाम्रो अहिले तत्कालीन बालवाला सामान्य प्रधानमन्त्री बालेन शाहको ग्रुपले त उहाँलाई दुःख दिनुसम्म दुःख दिनुभएको रहेछ नि त।
हजुर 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 हजुर
सुन्नु भएन यहाँनिर खालि जाने धम्की दिने धम्की दिने, मलाई कहिले ड्रोन आक्रमण गर्छु भन्ने, कहिले के भन्ने भनेर हेर्नु कति दुःख दिनुभएको रहेछ।
हजुर।
हेर्नुहोस् त, त्यो दिन पाइन्छ त? ल हेर्नुहोस् त
यस्तो मलाई के लाग्दैन भने, सुन्नु न, मलाई के लाग्दैन भने मैले अघि नै भनिसकेँ।
उहाँको भनाइअनुसारै।
अब उमेरले 72-75 वर्षको मान्छे देशलाई निकास दिएर नयाँ शासक सत्तामा बसिसक्यो।
हजुर।
अहिले नयाँ शासकले देश हाँक्दै गरेको बेलामा उहाँले पाउँदै गरेको सेवा सुविधा काटेकै विषयमा उहाँ आवेशमा आउनुभयो भनेर फेरि उहाँको
ए त्यो हो, सेवा सुविधा काट्यो भनेर चाहिँ त्यसको चाहिँ इख हो त।
त्यो टेन्सन छ नि, हामीले फेरि सामाजिक सञ्जालबाट उहाँलाई किन थपिदिनु? त्यस कारणले पक्कै पनि तपाईँबाट भएको अभिव्यक्ति देश र जनताले राम्रैसँग मूल्याङ्कन गरेका छन्।
तर उहाँ तर बालेन शाह, रवि लामिछानेज्यू अहिलेको सरकारले त खालि केपीको खेदो खन्नु र केपीको विरोध गर्न बाहेक अरू त केही नै गर्नुहुन्न अरे, त्यही मात्रै भन्नुभएको छ त उहाँले त।
पक्कै पनि उहाँले भन्दै गरेका कुरा, उहाँले फाइल बुझ्नुभएको त उहाँले हो नि, फाइल सार्वजनिक गर्नुभएको त उहाँले हो नि।
हो
उच्चस्तरीय छानबिन आयोगले दिएको प्रतिवेदन उहाँले ग्रहण गरेर सार्वजनिक गरिदिनु भएको होइन।
हो, उहाँकै नेतृत्वमा गर्ने।
उहाँको पालामा भएको कुरोलाई बालेन सरकारको नेतृत्वमा आइसकेपछि कार्यान्वयन गरे, त्यहाँ कहाँ गलत गरेको छ? अब केपी ओली या त काङ्ग्रेस एमाले दुईटालाई गाली नगरी उहाँलाई हुँदैन, एमालेलाई त खेदै खन्नुहुन्छ भन्ने शब्दमा चाहिँ कुरो के हो भने उहाँले निर्देशन दिएर सरकार चल्दैन नि, सरकारले निर्देशन दिएर कानुन चल्छ, कानुनले कार्यान्वयन गर्ने कुरा गर्छ।
कानुन चल्छ, गर्छ।
त्यस कारणले व्यक्ति पात्रभन्दा पनि विधिको शासनमा कानुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सम्बन्धित निकाय जुन हो त्यो निकायको अधिकार नै कार्यान्वयन हुन्छ जस्तो मलाई लाग्छ।
अब अहिलेको न्यायाधीश, प्रधान न्यायाधीशको नियुक्ति सम्बन्धमा चाहिँ यहाँले कसरी हेर्नुभएको छ? धेरैले भनेका छन् गलत।